ल, सम्पूर्ण साथीहरूमा नमस्कार, स्वागत छ आजको कक्षामा। आज हामी स्थानीय प्रशासन ऐन 2028 को बारेमा पढ्छौँ, छलफल गर्छौँ। स्थानीय प्रशासन ऐन 2028 नायब सुब्बाको पाठ्यक्रममा खण्ड ग मा छ। स्थानीय प्रशासन ऐन सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था अन्तर्गत पर्दछ। यो सुब्बा साहेबहरूको लागि पढ्नुपर्ने हुन्छ। अनि आजको टपिक हामी स्थानीय प्रशासन ऐन 2028 को बारेमा छलफल गर्छौँ। हामी यसको बारेमा अघि नै पढिसकेका छौँ र रिकल गरी हामी पढ्छौँ। स्थानीय प्रशासन ऐन जुन जसमा चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओको काम कर्तव्य र अधिकारको बारेमा पढ्नुपर्ने हुन्छ साथीहरू, बुझिन्छ कुरा? ल, अब स्थानीय प्रशासन ऐनबाट कस्ता कस्ता प्रश्नहरू सोध्छ, हामीले चाहिँ अघिल्लो क्लासमा सुब्बा साहेबको सबै क्लास पढिसकेका छौँ र यसमा रिकल गर्छौँ है त साथीहरू। त्यो क्लास हेर्नु होला साथीहरू, छुटेका साथीहरूलाई भन्न चाहन्छु त्यो क्लास हेरेपछि धेरै कुराहरू बुझिन्छ है त साथीहरू। ल, अब स्थानीय प्रशासन ऐनबाट कस्ता कस्ता प्रश्नहरू सोध्छ। अब स्थानीय प्रशासन ऐन सुरुबाट पढ्नु। अब स्थानीय प्रशासन ऐन परिच्छेद नम्बर 1 मा संक्षिप्तमा यो ऐन स्थानीय प्रशासन ऐन 2028 रहेको छ। परिभाषामा के दिएको छ भन्दाखेरि यो परिच्छेद छ नि साथीहरू, यो च्याप्टर वाइज दिएको हुन्छ। यसमा ऐनहरू धेरै सजिलो हुन्छ पढ्न। ऐनहरू पढ्दाखेरि गाह्रो मान्नु पर्दैन, ऐनहरू झन् राम्रो मजा आउँछ पढ्नमा। यिनीहरू सबै च्याप्टर दिएको हुन्छ है त। जस्तै कि बुकमा हुन्छ नि च्याप्टर 1 च्याप्टर 2, यस सेम हुन्छ यसमा। परिच्छेद 1 परिच्छेद 2 परिच्छेद 3 भनेको यो च्याप्टर हो, बुझिन्छ कुरा हो, यसरी बुझ्ने। यसमा अविच्छिन्न शब्द हुन्छ। अविच्छिन्न शब्द भनेको जब तक सूर्य चाँद रहेगा तब तक, अविच्छिन्न भनेको निरन्तर रहिरहने है त साथीहरू, बुझ्ने। अब परिभाषामा प्रमुख जिल्लाधिकारी भन्नाले नेपाल सरकारबाट नियुक्त भएको प्रमुख जिल्लाधिकारी सम्झनुपर्छ। मन्त्रालय भनेको गृह मन्त्रालय सम्झनुपर्छ, नेपाल सरकारको मन्त्रालय सम्झनुपर्छ, सरी गिभिआई जुन पढ्नुपर्ने हुन्छ त्यो भन्छु है त। जिल्ला प्रशासन भन्नाले जिल्लाको सामान्य प्रशासन सञ्चालनको निमित्त प्रत्येक जिल्लामा एउटा जिल्ला प्रशासन कार्यालय रहनेछ। नेपाल सरकारले सो कार्यालयको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम समेत गर्ने गरी प्रत्येक जिल्लामा एकजना प्रमुख जिल्ला अधिकारी चिफ डिस्ट्रिक्ट अफिसरको नियुक्ति गर्नेछ। प्रमुख जिल्लाधिकारीले प्रचलित कानुन, नेपाल सरकारको नीति निर्देशन तथा रेखदेखमा रही नेपाल सरकारको प्रतिनिधित्वको रूपमा काम गर्नेछ। नेपाल सरकारको प्रतिनिधित्वको अधिकारी दुईवटा थोप्लो प्रमुख जिल्लाधिकारी टीकापाठ हैन, पहिलो थोप्लो टीकापाठ ठोक्ने, जुन चाहिँ हामी अघिको कक्षामा पढिसकेका छौँ। त्यो टीका कहाँबाट हो? टीका भनेको जसले घोक्यो उसले पास हुन्छ है साथीहरू, घोक्नुपर्छ। टीका कहाँबाट ल्याएको थियो? यहीँबाट। सरकारको प्रतिनिधित्वको अधिकारी दुईवटा थोप्लो प्रमुख जिल्लाधिकारी हो। यो कहाँ दिएको छ? स्थानीय प्रशासन ऐन 2028 मा दिएको छ। हो, हामीहरू यो सबै पढिसकेका छौँ, हामी रिकल गर्छौँ है त साथीहरू। अब अदालत र रक्षा सम्बन्धी कार्य हामी पढिसकेका थियौँ। अर्ध न्यायिक हुन्छ। अर्ध न्यायिक भनेको दुवैको न्यायिक भयो, न्यायिक भन्नाले न्यायसँग सम्पादन मात्र काम गर्ने र अर्ध भने सिडिओ चाहिँ त्यो सामान्य मुद्दा मामलाहरूमा हेर्न पर्न सक्छ है त। ल, बुझ्नुभयो साथीहरू। अब प्रमुख जिल्लाधिकारीको काम कर्तव्य अधिकार यस ऐनमा बनेको नियमद्वारा व्यवस्थित हुनेछ। प्रमुख जिल्लाधिकारीको सिडिओको देहाय बमोजिमको काम हुनेछ। जिल्लामा शान्ति सुव्यवस्था कायम राख्ने, जिल्लाभित्र नेपाल सरकारका नगरपालिका गाउँपालिकाको कार्यहरू विकासात्मक कार्यहरूमा के गर्ने, हेल्प पुर्याउने, जिल्लाभित्र रहेका नेपाल सरकारको सबै सम्पत्तिहरूको रेखदेख मर्मत तथा सम्भार गर्ने, जिल्ला नेपाल सरकारले समय समयमा दिएका मागहरू, समय समयमा दिएका निर्देशनहरू, अन्य काम कारबाहीहरू गर्ने। शान्ति सुव्यवस्था कायम गर्ने क्रममा प्रमुख जिल्लाधिकारीले कुनै हिंसात्मक काम वा कारबाही हुने, हुलदङ्गा हुने आशंका भएको कार्यलाई रोक्न देहाय बमोजिमका कार्यहरू गर्नुपर्दछ। कुनै सभा, जुलुस, भिड हिंसात्मक वा ध्वंसात्मक कार्य प्रवृत्ति भएको कार्य प्रवृत्ति लिई त्यसको कुनै काम कुनै कारबाहीबाट शान्ति भङ्ग हुने सम्भावना देखिएमा प्रहरीद्वारा रोक लगाउने र प्रहरीले नियन्त्रण गर्न नसकेको अवस्थामा ठाउँमा तुरुन्त आफै गई वा आफू मातहतका अधिकृतहरूलाई पठाई सकेसम्म सम्झाई बुझाई शान्ति कायम गराउने र नसकेमा प्रहरीको मद्दतले लाठीचार्ज, आँसु ग्यास र फोहोरा र हवाई फायर समेत आवश्यकता र परिस्थिति अनुसार जो गर्नुपर्ने बल प्रयोग गरी शान्ति कायम गर्ने गराउने। त्यसपछि खण्ड कमा के दिएको छ साथीहरू, यसरी बुझ्ने है त, पढ्नुपर्ने हुन्छ। अनुसार खण्ड क अनुसार शान्ति कायम गर्न नसकेको देखिएमा गोली चलाउनु पर्ने आवश्यकता परेमा सो गर्नुभन्दा अगाडि भिडलाई हट्दैन भने गोली चलाइनेछ। हो, हेर्नुहोस् है साथीहरू, भिडियोलाई गोली चलाउने पनि आदेश छ, पावर छ है त साथीहरू। स्पष्ट गरी भिड चेतावनी दिने, त्यति गर्दा पनि भिड हटेन भने गोली चलाउनै पर्ने भयो भने घुँडा मुनि गोली चलाउने निमित्त आदेश लेखी सही गर्ने, बुझिन्छ कुरा। र जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न समयले भ्याएसम्म लिखित र नभ्याएसम्म मात्र मौखिक आदेश आवश्यकता अनुसार प्रहरी अधिकृतलाई दिने। यसरी जिल्ला प्रमुख जिल्लाधिकारीको काम छ है त। जिल्लामा शान्ति सुव्यवस्था कायम गर्नको लागि जिल्ला प्रहरी कार्यालय प्रमुख जिल्लाधिकारी प्रत्यक्ष नियन्त्रण कन्ट्रोलमा निर्देशनमा रही काम गर्नुपर्ने हुन्छ। जिल्ला प्रहरीको प्रमुख एसपी हुन्छ। एसपीले सुपरिन्टेन्डेन्ट अफ पुलिसले प्रमुख जिल्लाधिकारीको प्रत्यक्ष नियन्त्रणमा रही निर्देशनमा रही काम गर्नुपर्ने हुन्छ साथीहरू, बुझिन्छ कुरा? हो, यसरी बुझ्ने। अब यो पनि भिभिआई छ, यो पनि रट्ने। जिल्लामा प्रत्येक जिल्लामा शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रत्येक जिल्लामा देहाय बमोजिमको सुरक्षा समिति रहनेछ। प्रमुख जिल्लाधिकारी सिडिओ हुन्छ, अध्यक्ष हुन्छ, बाँकी सबै सदस्य हुन्छ। सहायक सिडिओ भनेको सदस्य सचिव हैन। नेपाली सेनाको स्थानीय प्रमुख सदस्य, जिल्ला प्रहरी कार्यालय प्रमुख, सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख, राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थिति कार्यालयको प्रमुख भनेको सदस्य हुन्छ। अब जिल्ला सुरक्षा समितिको बैठकमा प्रमुख जिल्लाधिकारीले आवश्यकता अनुसार अन्य कामहरूलाई पदाधिकारीलाई आमन्त्रण गर्न सकिनेछ। हो, जिल्लाको मालिक को हो? जिल्लाको मालिक सिडिओ। अनि जिल्लाको जिल्ला प्रशासन कार्यालय भनेको जिल्लाको प्रशासनिकको प्रमुख, त्यो प्रमुख हुन्छ हैन, अनि मेन हुन्छ, मेन अफिस हुन्छ, अनि मेन अफिसको हेड सिडिओ हुन्छ। बुझिन्छ कुरा? अब सबै कार्यालयका पदाधिकारीहरूलाई आमन्त्रण गर्न सकिनेछ। कर्फ्यू लगाउन सक्ने हो, कुन कुन सोध्छ, कुन कुन अवस्थामा कर्फ्यू लगाउन सक्नेछ। कुनै ठाउँमा आन्दोलन हुँदा भई शान्ति भङ्ग हुन देखिएमा परिस्थितिको विचार गरी आवश्यक भएमा सिडिओले त्यस्तो स्थानको सीमा तोकी सो ठाउँमा कसैको आवाजात गर्न, भेला हुन र तोकेको अरू कुनै काम गर्न नपाउने गरी कर्फ्यू लगाउने आदेश दिनेछ। त्यसरी कर्फ्यूको आदेश दिँदा सिडिओले सो आदेश कर्फ्यू लगाउने क्षेत्र र सो वरिपरि क्षेत्रका सर्वसाधारण जनताको जानकारीका लागि प्रचार गर्नुपर्दछ। उपदफा 1 बमोजिम आदेश जारी भएपछि निषेध गरिएको स्थान र समयभित्र सिडिओबाट गोप्य सङ्केत लिएको इजाजत प्राप्त व्यक्ति बाहेक अरू कसैले आवजावत गर्न हुँदैन। बुझिन्छ कुरा? र सोको उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले गिरफ्तार गर्नेछ र त्यसरी गिरफ्तार गरेको व्यक्तिलाई तुरन्त प्रहरीले सिडिओ कहाँ समक्ष पेश गर्नुपर्ने हुन्छ। त्यसरी गिरफ्तार गरेको व्यक्तिलाई सिडिओले उपयुक्त सम्झेको संक्षिप्त कार्यविधि अपनाई एक महिनासम्म कैद वा 1000 रुपियाँसम्म जरिवाना वा दुवै जरिवाना गराउन सकिनेछ। अब कर्फ्यूको आदेश दिँदा सिडिओले कर्फ्यूको स्थितिलाई नियन्त्रणमा राख्न कर्फ्यू तोड्ने व्यक्ति वा जमानत गोली चलाउने प्रहरीलाई आदेश समेत दिन सकिनेछ। त्यस्तो अवस्थामा प्रहरीले गोली चलाउन आवश्यक परेका गोली चलाउने भन्दा अगाडि कर्फ्यू तोड्ने व्यक्ति वा जमातलाई प्रहरीले परिस्थिति अनुसार के गर्नुपर्छ? लाठी चार्ज, आँसु ग्यास, फोहोरा र हवाई फोहोरा गर्नुपर्नेछ। बुझिन्छ कुरा? यसरी यो अवस्थामा कर्फ्यू लगाउनु पर्ने हुन्छ। र सिडिओलाई हिंसात्मक प्रवृत्ति देखाई कर्फ्यू तोड्ने व्यक्तिलाई जमातलाई देख्ने बित्तिकै गोली हाल्ने आदेश दिन बाधा पुर्याउन मानिने छैन। प्रमुख जिल्लाधिकारीले आदेश जारी गरी लगाइएको कर्फ्यूको अवधिलाई सोही अधिकारीले परिस्थिति अनुसार घटाउँदै स्थितिलाई के गर्नुपर्छ? सामान्य भएपछि कर्फ्यू पूर्ण रूपमा हटाइनेछ। यसरी कर्फ्यू हट्ने र लगाइने प्रक्रिया छ, बुझ्ने यसरी है त। अब सो क्रममा सिडिओ साहेबले आदेश दिएपछि त्यसको जानकारी कहाँ दिनुपर्दछ? मन्त्रालयमा दिनुपर्दछ तुरुन्तै। अब दङ्गाग्रस्त घोषणा कुन कुन ठाउँमा हुन्छ? दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सक्ने कुनै क्षेत्रमा जुलुस, भिड, सङ्गठित समूहको हात हतियार समेत लिई वा नलिई कुटपिट गर्ने, घर वा पसलमा आगो लगाउने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने जस्ता हिंसात्मक र विध्वंसात्मक कार्य गर्ने स्थिति देखिएमा यस कार्यको रोकथाम सामान्य प्रहरी कारवाहीद्वारा हुन सक्दैन भन्ने लागेमा प्रमुख जिल्लाधिकारीले उक्त क्षेत्रलाई दङ्गाग्रस्त घोषणा गर्न सकिनेछ। बुझिन्छ कुरा? हो, यो अवस्थामा दङ्गाग्रस्त घोषणा गर्न सकिनेछ। अब प्रहरी कर्मचारीको यहाँ काम कर्तव्य अधिकार दिएको छ। प्रहरी प्रमुख जिल्लाधिकारीले प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, चौकीहरूको समेत चौकी ठिक अवस्थामा रहे नरहेको, प्रहरी कर्मचारी अधिकृत जवानहरूले कानुन बमोजिम काम कारवाही गरे नगरेको कुराको लागि आवश्यक जाँचबुझ गरी सोको सम्बन्ध देखाए बमोजिम गर्नुपर्ने हुन्छ। अब जिल्लामा कुनै पुलिसले तपाईँलाई केही गर्यो भने तपाईँ सिडिओ जिल्ला प्रशासन कार्यालयमा गुनासो पोख्नु सक्नुहुनेछ है त उहाँको, किनभने यहाँ सिडिओ साहेबले प्रमुख जिल्लाधिकारीले सोको के गर्न सकिन्छ? कानुनी कारवाही समेत भन्ने कुरा जाँचबुझ आवश्यकता अनुसार गर्न सकिनेछ। बुझिन्छ कुरा? अब यहाँ बगलीमारा भन्नाले तपाईँ सार्वजनिक बसमा या कुनै ठाउँमा जानुहुनुहुन्छ होइन, अनि तपाईँको पकेट तपाईँको के भन्छ तपाईँको चाहिँ चोरी भयो कुनै सामान, पकेट मारा भन्छ त्यसलाई, अनि चोरी भयो भने त्यो अवस्थामा तपाईँले पुलिस कहाँ उजुरी गर्नुभयो र उजुरी गरिसकेपछि पुलिसले चाहिँ सिडिओ अफिसमा लग्छ। अनि सिडिओ अफिसले त्यो बगलीमारा जुन व्यक्ति हुन्छ, चोर हुन्छ, त्यो पकेटमार हुन्छ, त्यो व्यक्तिलाई कति दण्ड सजाय दिने, त्यो कति थुनामा राख्ने या दण्ड सजाय दिने कि नदिने, त्यो अवस्था, त्यो मुद्दा नै के हो? बगलीमाराको मुद्दा हो। बुझिन्छ साथीहरू? यसरी बुझ्ने, यसरी बुझ्ने। अब प्रमुख जिल्लाधिकारीको काम कर्तव्य र अधिकार। यो कुनै व्यक्तिले अमल खाई सार्वजनिक स्थानमा बसी लापरवाही साथ बोली हिँड्ने वा जथाभावी गर्ने व्यक्तिलाई प्रमुख जिल्लाधिकारीले पक्रनलाई लगाई अमलले नछोटेसम्म थुन्न सक्ने र अमलले छाडेपछि निजलाई मौखिक नसिहत दिन र फेरि पनि सोही कसुर परेमा निजलाई पटक पछि बढीमा 1000 रुपियाँसम्म जरिवाना गर्न सकिनेछ। यसरी सिडिओको काम कर्तव्य अन्य यसरी पनि हुन्छ। काम कर्तव्य अधिकारीहरू यो सबै पढ्नुपर्ने हुन्छ साथीहरू। बुझिन्छ कुरा? अब सार्वजनिक सम्पत्तिको अभिलेख, सार्वजनिक सम्पत्तिको सबै अभिलेखहरू प्रमुख जिल्लाधिकारीले प्रमुख जिल्ला अधिकारीको कार्यालयले तयार गरी त्यसको अभिलेखहरू कहाँ राखिदिनुपर्छ? गाउँपालिकामा र नगरपालिका कार्यालयमा दिनुपर्ने हुन्छ सार्वजनिक अभिलेखहरू। अब यसरी पढ्ने साथीहरू है त। अब यो स्थानीय प्रशासन ऐन यसरी पढ्ने है त। यो तपाईहरू डाउनलोड गर्न सक्नुहुनेछ। स्थानीय प्रशासन ऐन गुगलमा गएर स्थानीय प्रशासन लोकल एडमिनिस्ट्रेसन एक्ट लेख्नुभयो भने आउँछ, अनि डाउनलोड गर्ने अनि पढ्ने है त साथीहरू। अब हामीहरू स्थानीय प्रशासन ऐन पढ्यौँ, यो भिभिआई जुन काम लाग्ने छ त्यो मात्र पढ्यौँ र यसको क्लास चाहिँ हामी अलरेडी नै अपलोड भइसकेको छ युट्युबमा तपाईहरू हेर्नुहोला है त साथीहरू। ल यो क्लास हेर्नुहोला, बुझ्नुहोला है त साथीहरू। यसरी नै पढ्ने, यो यसबाट आउटै क्वेसन छ, सुब्बा साहेबहरूलाई सोध्छ है त। स्थानीय प्रशासन ऐनबाट प्रमुख जिल्ला अधिकारीले कुन स्थानीयको कर्फ्यू लगाउने वा दङ्गाग्रस्त गर्ने, स्थानीय प्रशासन ऐनको काम कर्तव्य अधिकार र सुरक्षा समिति गठन, शान्ति सुरक्षा, यो सबै क्वेसनहरू एउटा यो मध्ये एउटा क्वेसन सोध्छ है त। ल आजको लागि यति नै, धेरै धेरै धन्यवाद। हुन्छ, हस्।